रीड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रीड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार विद्यार्थी भाइ बहिनीहरू, श्रीनगर टेलिभिजनद्वारा प्रसारित हेर्दै सिक्दै टेलिभिजन पाठशाला कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। म नेपाली भाषा शिक्षक हेमन्त पराजुली। विद्यार्थी भाइ बहिनीहरू, हामीले सदाका कक्षाहरूमा जस्तै आज पनि भाषा तत्त्व अन्तर्गत उखान टुक्काको विषयमा हामीले छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा टुक्काको पहिचान अनि अर्थ र वाक्यमा प्रयोगमा केन्द्रित रहनेछ है। आजको कक्षामा हामीले टुक्काको विषयमा मात्रै छलफल गर्नेछौँ र अनुच्छेद पढ्नेछौँ, टुक्काहरूको पहिचान गर्नेछौँ, अर्थ खोज्नेछौँ र तिनै टुक्काहरूको प्रयोग गरेर वाक्य पनि बनाउनेछौँ है। र सबैभन्दा पहिले हामीले एउटा अनुच्छेद पढौँ है। यहाँ हेर त, तलको अनुच्छेद पढी फरक रङका शब्द समूहमा ध्यान देऊ। यहाँ हेर है, यहाँ रातो अक्षरले लेखिएका शब्दहरूमा हामीले ध्यान दियौँ। अघि शीर्षकले हामीलाई के भनेको छ, हामी टुक्काको विषयमा छलफल गर्दैछौँ भन्ने कुरा भएको छ है। अब यहाँ हेर, दिदी मलाई साह्रै माया गर्छिन्, उनी बिना मलाई दिन काट्न गाह्रो हुन्छ। कम्मर कसेर पढ्ने हुनाले उनलाई जाँचमा आलु खान परेको छैन। उनी मेरो कुरामा कान दिन्छिन् र म पनि उनका लागि ज्यान दिन्छु। हाम्रो मेल देखेर साथीहरू तीन छक पर्छन्। म सबैलाई भन्छु, अरूका नराम्रा कुरा लगाउनु र आफ्नो फाइदाका लागि अरूको प्रगतिमा तगारो हाल्नु उचित हुँदैन। मेरा कुरा सुनेर बदमासहरू मुख लुकाई बस्छन् भने कसैको चाहिँ घैँटामा घाम लाग्छ। अब असल काम आजैदेखि श्री गणेश गर्नु राम्रो हो। दिदी मलाई यही सल्लाह दिन्छिन्। म पनि उनको सपना साकार पार्ने प्रयास गर्दैछु। यो अनुच्छेदमा विभिन्न अक्षरहरू चाहिँ अथवा विभिन्न शब्द समूह चाहिँ फरक रङले लेखिएको छ। हेर, यहाँ हेर्न सक्छौ, दिन काट्न, कम्मर कसेर है, अनि त्यस पछाडि आलु खान, कान दिन्छिन्, अनि अर्को ज्यान दिन्छु, हेर है, ज्यान दिन्छु, अनि तीन छक पर्छन्, कुरा लगाउनु, अनि त्यस पछाडि तगारो हाल्नु है, मुख लुकाई, अनि घैँटामा घाम लाग्छ, अनि श्री गणेश गर्नु है, श्री गणेश गर्नु र सपना साकार पार्ने। यी कुराहरू चाहिँ, यी शब्द समूहहरू चाहिँ फरक रङले लेखिएको छ। अब यी के हुन् त हामीले थाहा पाइसक्यौँ। पक्कै पनि अघिको शीर्षक अनुसार यी के हुन्? टुक्का हुन्। यी के हुन् अरे? टुक्का हुन्। अब कस्ता हुन्छन् त टुक्का? हेर त, दिन काट्न, दिन काटिन्छ है, कम्मर कसेर। अब यिनीहरूले दिने अर्थ कस्तो रहन्छ त? हामीले अर्थ पनि ख्याल गर्नु पर्यो है। अब यहाँ हेरौँ, शब्द समूह र तिनीहरूको अर्थ के हो सबैको छुट्टा छुट्टै पहिले थाहा पाउँ है त। पहिले यहाँ अनुच्छेदमा भएका शब्दहरू हेरौँ। दिन काट्नु के होला अर्थ हामीले अनुमान लगाउँ त, के होला भन त, भन्न सक्छौँ? सक्छौँ है। दिन काट्नु भनेको के रहेछ? समय बिताउनु है। के रहेछ?
समय बिताउनु। दिन काट्नुको अर्थ के रहेछ? समय बिताउनु रहेछ है। अब अर्को हेरौँ हामीले, कम्मर कस्नु। के होला कम्मर कस्नु भनेको? कम्मर बाँध्नु होइन त, हो? तर यसको अर्थ के हो त भन्दाखेरि ध्यान दिएर काम गर्नु, अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ भन्दा मेहनत गर्नु पनि भन्न सक्छौँ है। हामीले मेहनत गर्नु पनि हो भनेर भन्न सक्छौँ है। अब अर्को हेरौँ, आलु खानु। के होला आलु खानु भनेको? आलु खानुले दुईवटा अर्थ लगाउँछ है। एउटा आलु खानुले लगाउने अर्थ चाहिँ के हो त भन्दा अनुत्तीर्ण हुनु अथवा फेल हुनु हो। अर्को आलु खानुले मर्नु भन्ने अर्थ पनि लाग्छ है। तर यहाँ हामीलाई त्यो अनुच्छेदले बुझाउन खोजेको अर्थ के हो त भन्दाखेरि अनुत्तीर्ण हुनु हो। कान दिनु, के होला कान दिनु भनेको भन त? कान दिने हो, यो कान दिने होइन त, तर होइन, अर्थ यसको फरक छ। अर्थ के हो त भन्दाखेरि राम्ररी सुन्नु, अरूले भनेको कुरालाई ध्यान दिएर सुन्नु। त्यहाँ दिदीले कान दिनुहुन्छ भनेको थियो है। अर्को चाहिँ ज्यान दिनु। ज्यान दिनु भनेको के हो? हरेक ढङ्गले लाग्नु, कसैलाई केही गराउनको निमित्त हरेक तरहबाट प्रयास प्रयत्न गर्नु भन्न खोजेको। अनि कुरा लगाउनु भनेको के हो? कसैका बारेमा गलत कुरा बढाएर भन्नु, कसैको बारेमा चाहिँ गलत कुरा बढाएर भन्नु चाहिँ के हो त भन्दाखेरि कुरा लगाउनु हो। अनि अर्को चाहिँ के हो? तगारो हाल्नु। के होला तगारो हाल्नु भनेको? हेर त, के होला तगारो हाल्नु भनेको? अप्ठ्यारो बनाउनु है। तगारो हाल्नु भनेको अप्ठ्यारो बनाउनु, अरूको लागि असहज बनाइदिनु भन्न खोजेको है। अनि मुख लुकाउनु। मुख लुकाउनु भनेको के हो? लाज मान्नु। के रहेछ? मुख लुकाउनु भनेको लाज मान्नु है। त्यसै गरी अर्को हेरौँ, घैँटामा घाम लाग्नु। के रहेछ हेर त? कुरा बुझ्नु। हामीले घैँटामा घाम लाग्नु भन्दाखेरि उदाएको सूर्य घैँटोमा पर्नु भन्ने सामान्यतया बुझ्थ्यौँ, तर यसको अर्थ त्यो नभएर के हुने रहेछ? कुरा बुझ्नु अथवा कुनै कुरा थाहा पाउनु भन्ने हुँदो रहेछ है। अर्को हेरौँ, श्री गणेश गर्नु। के होला? सामान्यतया श्री गणेश गर्नु भनेको हामीले पूजा गर्नु हो भन्न सक्छौँ है, तर यसको अर्थ श्री गणेश गर्नुको अर्थ चाहिँ पूजा गर्नु होइन। श्री गणेश गर्नु भनेको के हो? सुरु गर्नु हो है। अनि अर्को चाहिँ सपना साकार पार्नु। के होला सपना साकार पार्नु भनेको है? भन त। अरूले सोचेको कुरा पुरा हुनु हो है। म आमाको सपना साकार पार्छु भनिन्छ नि, आमाको सपना के थियो त भन्दा छोरोलाई ठुलो मान्छे बनाउने, धेरै पढाउने सपना थियो। त्यो सपना मैले साकार पार्छु के गरेर? धेरै पढेर अथवा धेरै राम्रो काम गरेर। यसरी हामीले बुझ्नु पर्यो। यी हामीलाई अघिको अनुच्छेदमा दिएका शब्द समूहहरू हुन् र तिनीहरूको अर्थ यहाँ रहेको छ। अब यस्तै अरू उदाहरण हेरौँ है त। यस्तै थप उदाहरण पनि यहाँ हामीले अर्को स्लाइडमा हेर्छौँ है। विद्यार्थी भाइ बहिनीहरू, अब फेरि अर्को स्लाइडमा यहाँ हेर त, के हो सुनमा सुगन्ध हुनु भनेको भन त, सक्छौ भन्न? अति राम्रो हुनु। के रहेछ? अति राम्रो हुनु है। अनि अर्को के हो? रहरले कुतकुत्याउनु। के भनेको होला? मलाई मामा घर जाने रहरले कुतकुत्याएको छ। अर्थ भन्न सक्छौ? अब मैले वाक्य पनि बनाइदिएँ। यसको अर्थ हो इच्छुक हुनु अथवा इच्छा लाग्नु है। अब अर्को हेरौँ, प्राण भर्नु। के होला प्राण भर्नु भन त? प्राण भर्नु भनेपछि मरेको मान्छेलाई बचाउनु हो? होइन। के हो त भन्दाखेरि पुरा नभएको कामलाई पुरा गर्ने काम अथवा पूर्णता दिनु हो है, पूर्णता दिनु हो। अर्को हेरौँ, मुटु छुनु। के होला यसको अर्थ? मलाई तिम्रो कुराले मुटु छोयो भनेर हामीले भन्छौँ नि, हो कि होइन? मैले वाक्य बनाइदिएँ, अब भन्न सक्छौ अर्थ के हो? मुटु छुनुको अर्थ प्रभावित पार्नु हो है। अनि अर्को हो हिम्मत हार्नु। के होला? जतिसुकै कठिन परिस्थिति आए पनि हिम्मत हार्नु हुँदैन है। जतिसुकै कठिन परिस्थिति आए पनि हिम्मत हार्नु हुँदैन। हिम्मत हार्नु भनेको निराश हुनु हो, निराश हुनु हुँदैन। अर्को हावा लाग्नु। हावा लाग्नु भनेको के हो भन त?
असर गर्नु है। अचेल आमा बुवाले भन्ने गर्नुहुन्छ नि कहिलेकाहीँ, यसलाई पनि अचेल माथिल्ला टोलका केटाहरूको हावा लागेछ भनेर भन्नुहुन्छ नि, अथवा खराब बानी बसेछ, अथवा त्यो खराब बानी भएका मान्छेहरूको सङ्गतले गर्दाखेरि त्यो असर यसमा पनि परेछ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ हावा लाग्नु भन्ने यस्तो कुरा गर्नुहुन्छ। अचेललाई पनि यस्तो खालको हावा चलेछ अथवा हावा लागेछ भनेर भन्नुहुन्छ। हामीले कतिको ख्याल गरेका छौँ, त्यो चाहिँ के हो त भन्दाखेरि कुनै कुराले असर गर्नु भन्ने अर्थ लाग्छ। विद्यार्थी भाइ बहिनीहरू, अर्को चाहिँ मुखैमा झुन्डिनु। के होला मुखैमा झुन्डिनु भनेको? सम्झिरहनु होला होइन, सम्झनामा आइरहनु। मलाई त कस्तो त्यो केटाको नाम त मुखैमा झुन्डिरहेको छ हामीले भन्छौँ नि, हो त्यो सम्झनामा आइरहनु भन्ने अर्थ चाहिँ यसले सम्प्रेषण गर्छ। अर्को हेरौँ, मनमा कुरा खेल्नु। के होला मनमा कुरा खेल्नु भनेको भन्न सक्छौँ हामीले? बेचैन हुनु होइन, छटपटाहट हुनु, कुनै कुराले मनमा जतिखेर पनि के होला कस्तो होला भन्ने बनाइरहनु जस्तो कुरा परिस्थिति चाहिँ यहाँ रहेको छ। अर्को चाहिँ झमक्क हुनु। के होला झमक्क हुनु भनेको? झमक्क हुनु भनेको अँध्यारो हुनु पनि हो र यसले चाहिँ प्रयोग र प्रसङ्ग अनुसार चाहिँ रिसाउनु भन्ने अर्थ पनि दिन्छ है। अर्को हेरौँ, टनाटन भरिनु। टनाटन भरिनु भनेको चाहिँ भरिभराउ हुनु भयो। अनि अर्को बिगबिगी हुनु भनेको धेरै सताइनु। अहिले गाउँघरमा बाँदरको बिगबिगी भएको छ भन्दाखेरि बाँदरले धेरै सताएको छ भन्ने जस्तो अर्थ चाहिँ यसले सम्प्रेषण गर्छ। अर्को छताछुल्ल हुनु भनेको पोखिनु भन्ने अर्थ हो है। यसरी यस्ता खालका शब्द समूहलाई यसरी फरक खालको अर्थ दिन्छन्, सोझो अर्थ नभएर अलिकति घुमाउरो पाराले चाहिँ अर्थ सम्प्रेषण गर्ने काम यहाँ गरेका छन्। अब यिनी उदाहरणहरूको आधारमा हामीले भन्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, घुमाउरो पाराले अर्थ दिने शब्द समूहलाई टुक्का भनिन्छ। हेर है, घुमाउरो पाराले अर्थ दिने शब्द समूहलाई टुक्का भनिन्छ। टुक्का एउटा क्रियासँग आउँछ र यसले भनाइलाई मिठो बनाएर प्रभाव पार्छ। हेर है, टुक्का चाहिँ एउटा क्रियासँग आउँछ र यसले भनाइलाई मिठो बनाउँछ र प्रभाव पार्छ। जस्तै ठाडो पुच्छर लाउनु भनेको पुच्छर ठाडो पार्नु, सामान्य अर्थ त्यही हो। ठाडो पुच्छर लाउनु भनेको पुच्छरलाई चाहिँ ठाडो पार्नु भन्ने हो कि होइन, सामान्य अर्थ। तर यसको चाहिँ अर्को अर्थ छ भाग्नु, त्यसले चाहिँ टुक्काले घुमाउरो अर्थ चाहिँ त्यहाँनिर दिन खोजेको छ। टुक्काको घुमाउरो अर्थ त्यहाँनिर आएको छ। ठाडो पुच्छर लाउनु भनेको पुच्छर ठाडो पार्नु नभई भाग्नु भन्ने हुन्छ। हेरे, पुच्छर ठाडो पार्नु नभई भाग्नु भन्ने अर्थ यसले सम्प्रेषण गर्छ है। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले अर्को हेरौँ। यहाँनिर यहाँ केही वाक्यहरू छन् है, केही वाक्यहरू छन्, हामीले हेरौँ र थाहा पाउँ है त। टुक्का आलु खानु, यसको अर्थ के हो? अनुत्तीर्ण हुनु, असफल हुनु। अब यसको वाक्य हेरौँ है। परीक्षामा रेशमले आलु खाएपछि बल्ल चेत्यो। हेर है, हामीले टुक्कालाई अर्थ र वाक्यमा प्रयोग गर्ने काम यहाँनिर गरिएको छ। अब अर्को हेरौँ, टुक्का राति गेडी, अर्थ महत्त्वपूर्ण हुनु है। अनि वाक्य, सीताका लागि गीता राति गेडी जत्तिकै छे है, सीताका लागि गीता राति गेडी जत्तिकै छे। अर्को हेरौँ, आँखा लोलाउनु। अब यसको अर्थ के होला? निद्रा लाग्नु हो है। वाक्य के होला भन त? कक्षामा पढ्न बसेकी रक्षाका आँखा कहिल्यै लोलाउँदैनन् है। कक्षामा पढ्न बसेको बेला रक्षालाई निद्रा लाग्दैन भन्न खोजेको है। अब अर्को मुखमुखै लाग्नु। के होला मुखमुखै लाग्नु? हामीले सुनिरहेको टुक्का हो कि होइन यो हो? अब यसको अर्थ चाहिँ अनावश्यक वाद विवाद गर्नु हो र यसलाई हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। यहाँ हेर, अनावश्यक रूपमा मुखमुखै लाग्ने मानिस ठिक हुन्न। हेर है, अनावश्यक रूपमा मुखमुखै लाग्ने मानिस ठिक हुन्न। यहाँ हामीले रातो अक्षरमा लेखिएका यी शब्दहरू, जसलाई मैले गोलो लगाएको छु, यी शब्द समूहहरू चाहिँ के हुन् त भन्दाखेरि टुक्का हुन् है। यिनीहरूको अर्थ चाहिँ एक खालको भए पनि, सामान्य अर्थ एक खालको भए पनि यिनीहरूले घुमाउरो अर्थ दिने काम गरेका छन्। त्यसैले यिनीहरू के हुन्? टुक्का हुन्। जस्तै यहाँ आलु खानुले असफल हुनु भन्ने अर्थ दिएको छ, राति गेडीले महत्त्वपूर्ण हुनु भन्ने अर्थ दिएको छ, आँखा लोलाउनुले चाहिँ निद्रा लाग्नु भन्ने अर्थ दिएको छ, त्यसै गरी मुखमुखै लाग्नु भन्नेले चाहिँ अनावश्यक वाद विवाद गर्नु भन्ने अर्थ सम्प्रेषण गरेको छ। त्यसैले यिनीहरूले गरेको अर्थ सम्प्रेषणका आधारमा हामीले के भन्न सक्छौँ भने टुक्का चाहिँ यी रातो अक्षरमा लेखिएका अथवा गोलो घेरा लगाएका शब्द समूह चाहिँ टुक्का हुन्, किनकि यिनीहरूले सोझो अर्थ नभएर घुमाउरो अर्थ सम्प्रेषण गर्ने काम गरेका छन्। अरू थप उदाहरण हेरौँ हामीले। बोली फुट्नु के होला? बोली फुट्नु भनेको भन त। बोली फुट्नु सामान्यतया बोली फुट्नु भनेको हाम्रो आवाज फुट्नु भनेको हो कि होइन? तर अब यसलाई चाहिँ अर्थ चाहिँ बोल्न थाल्नु भन्ने हुन्छ। यहाँ फुट्नु थियो तर यसको अर्थ चाहिँ के हुँदो रहेछ? थाल्नु सुरु गर्नु भन्ने हुँदो रहेछ। सुमन भाइको बोली 2 वर्ष भएपछि मात्र फुट्यो है, ऊ 2 वर्षको उमेर भएपछि ऊ बोल्न थाल्यो भनेको है। अर्को चाहिँ हेरौँ, हात भाँचिनु। के होला हात भाँचिनु भनेको? हात भाँचिनु भनेको सामान्यतया हात भाँचिनु भन्ने बुझ्छौँ नि हामीले होइन? तर यसको टुक्काको अर्थ अलिकति फरक छ। यसको अर्थ चाहिँ के हो? अभाव हुनु। सीता मामा घर गएपछि घरको काममा आमाको हात भाँचिए जस्तै छ। हेर है, खुब सीताले घरको काम गरिदिन्थे, अब सीता मामा घर गई, आमालाई सीताको एकदमै अभाव महसुस भयो। हो, यस्तो अभावको अवस्थामा चाहिँ हामीले हात भाँचिनु भन्ने टुक्काको प्रयोग गर्छौँ। अर्को चाहिँ आँखा तर्नु है। आँखा तर्नु भनेको के हो? रिसाउनु। बाबाले मेरो रिजल्ट हेरेर आँखा तर्नुभयो। यसरी चाहिँ हामीले यहाँ फरक अर्थ चाहिँ प्रयोग गऱ्यौँ। सिल्टीमुर खानु भनेको मर्नु हो है। गाडी पल्टाउँदा तल्लो घरकी दिदीले सिल्टीमुर खाइछन्। अब यहाँ हेर, यिनीहरू यो रातो अक्षरले लेखेका अथवा मैले गोलो घेरा लाएका यी शब्दहरू चाहिँ के हुन् त भन्दाखेरि, शब्द समूहहरू चाहिँ के हुन् त भन्दाखेरि टुक्का हुन्, किनभने यिनीहरूले सामान्य अर्थ नदिएर घुमाउरो किसिमले फरक अर्थ सम्प्रेषण गर्ने काम गरेका छन्। जस्तै यहाँ बोली फुट्नुले बोल्न थाल्नु है, हात भाँचिनुले अभाव हुनु, आँखा तर्नुले रिसाउनु है, अनि त्यस पछाडि गएर सेल्टिमुर खानुले मर्नु जस्ता फरक फरक अर्थ सम्प्रेषण गर्ने काम गरेका छन्। त्यसैले यी शब्द समूहहरू के हुन् त भन्दाखेरि यी शब्द समूहहरू चाहिँ टुक्का हुन्, हामीले यसको आधारमा भन्न सक्छौँ है। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ एउटा अभ्यास छ, हामीले यो अभ्यास पनि गरौँ। वाक्क लाग्नु है, कान खानु भनेको वाक्क लाग्नु। अब यसलाई हामीले वाक्य बनाउँ त एउटा, सकिन्छ? वाक्य बनाऊ है। यसरी चाहिँ हामीले प्रयोग गर्न सक्यौँ हेर त। कान खानु भनेको के भनेको थियौँ हामीले? वाक्क लाग्नु हो। हामीले भन्न सक्छौँ नेताको भाषणले मेरो कान खायो है। अब अर्को हेरौँ अभ्यासमै, खुट्टा तान्नु, अघि बढ्न नदिनु है, अघि बढ्न नदिनु। अब हामीले यसलाई वाक्य बनाउन सक्छौँ। अब बनाऊ सामान्य खालको वाक्य। यसरी हामीले वाक्य बनाउन सक्छौँ। तिम्रो खुट्टा तान्ने प्रवृत्तिले गर्दा भाइ बिग्रियो। भाइ अगाडि बढ्न खोज्थ्यो, तिमीले अगाडि बढ्न दिएनौ, त्यसैले गर्दाखेरि भाइ बिग्रियो भन्ने अर्थ यसले सम्प्रेषण गर्यो। अर्को हेरौँ, आँखामा छारो हाल्नु वाक्य बनाउन सक्छौँ हामीले है। माथिको दुईवटा मैले मेटेँ है विद्यार्थी भाइ बहिनीहरू। आँखामा छारो हाल्नु के होला? झोक्क्याउनु है। अब हामीले यसलाई वाक्यमा प्रयोग गरौँ है। अब राम्रोसँग पढ राम, बुवाको आँखामा छारो हाल्ने काम नगर गुरुले भन्नुभयो भनेर हामीले अगाडि लेख्न पनि सक्छौँ। अथवा यो हामीलाई गुरुले भन्नुभयो भनेर लेख्ने हो भने हामीले डबल इन्भर्टेड कमाभित्र यसलाई राखेर अगाडि लेख्न सक्छौँ, गुरुले भन्नुभयो, कमा दिएर अनि गुरुले भन्नुभयो राम्रोसँग पढ राम, बुवाको आँखामा छारो हाल्ने काम नगर अथवा बुवालाई झुक्क्याउने काम नगर, पढे जस्तै गर्ने काम नगर, साँच्चीकै पढ भन्ने जस्तो अर्थ यहाँ यसले सम्प्रेषण गरेको छ। यसरी चाहिँ यहाँ छुट्टै अर्थ चाहिँ यसले पनि दिने काम गरेको छ है। यसरी हामीले टुक्कालाई वाक्यमा प्रयोग गर्न सक्छौँ। अझै केही टुक्काहरू छन्, हामीले तिनलाई पनि वाक्यमा प्रयोग गरौँ है। यहाँ हेर, दाउ हेर्नु के हो भन त? दाउ हेर्नु मौका पर्खनु है। दाउ हेर्नु शब्दको अर्थ के रहेछ? मौका पर्खनु। अब हामीले यसलाई वाक्यमा प्रयोग गरौँ, भन त के होला वाक्य? के होला भन त? के होला भन्न सक्छौ? मौका पर्खनु, दाउ हेर्नु सक्छौँ हामीले भन्न? यसलाई हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। यसरी दाउ हेर्नु भन्दाखेरि मैले बुवाको तालिममा बुवासँगै पोखरा जाने दाउ हेरेको थिएँ, अहिलेसम्म पोखरा घुम्न गएको छैन, निकै राम्रो छ भन्ने थाहा पाइरहेको थिएँ। अब बुवाको तालिम पोखरामा हुँदैछ भनेपछि मैले पनि त्यहाँ जाने मौका पर्खिरहेको थिएँ भन्न खोजेको है। यसरी चाहिँ हामीले वाक्य बनाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब अझै एउटा हामीले हेरौँ उदाहरण, के अरे अभ्यास गरौँ अझै एउटा। कागको फुल चोर्नु के होला? कागको फुल चोर्नु भनेको भन त? कागको फुल चोर्नु भनेको बाठो हुनु हो है, बाठो हुनु हो। हामीले भन्न सक्छौँ कुनै एउटा कठिन काम छ, मानौँ सपोज है, त्यो सम्झिन सक्ने स्थिति रह्यो, यसरी लेखौँ, जस्तो सुकै कठिन काम पनि सक्छ ऊ त, हेर त, जस्तो सुकै कठिन काम पनि रामले गर्न सक्छ, ऊ त कागको फुल चोर्ने मान्छे हो। यसरी हामीले जस्तो ऊ निकै बाठो छ, उसले जस्तो सुकै काम पनि गर्न सक्छ भन्ने अर्थ चाहिँ यसले दिन खोजेको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, टुक्का भनेको चाहिँ के हो त भन्दाखेरि सामान्य अर्थ नदिएर घुमाउरो अर्थ दिने, हैन, परम्परादेखि नै चलिआएका शब्दहरूको समूह चाहिँ टुक्का हो। यसको चाहिँ आफ्नै सामान्य अर्थभन्दा पनि यसले दिने विशिष्ट खालको अर्थ महत्त्वपूर्ण हुन्छ। त्यसैले विद्यार्थी भाइबहिनीहरू, हामीले आजको कक्षामा टुक्काको विषयमा छलफल गऱ्यौँ। विद्यार्थी भाइबहिनीहरूलाई पनि आफ्नो पाठ्यपुस्तकमा रहेका विभिन्न पाठहरूमा प्रयोग गरिएका टुक्काहरूको सूची तयार गरी तिनीहरूको अर्थ खोज्न र वाक्यमा प्रयोग गर्न अनुरोध गर्दै म आजको कक्षा यहीँ समापन गर्छु। हस्त, धन्यवाद, नमस्ते।